त्यो हारेपछि यिनीहरू के गर्छन् भने यिनीहरू पहिला पैसा बाँड्छन्, अर्को मान्छेबाट बाँड्छन्, उम्मेदवारले बाँड्दैन, अर्को मान्छे यिनीहरूले भाइ भतिजो कोही लाउँछन्, त्यो लाएर यिनीहरूले त्यो पैसा बाँड्छन्। पैसा बाँडिसकेपछि अनि हारे भने यिनीहरू फेरि पैसा फिर्ता लिन्छन्। अब एमालेका साथीहरूलाई यो झुटो कुरा लाग्छ, कसरी हुन्छ होला भन्ने लाग्छ नि एमालेकालाई, होइन? मैले आजसम्म एमालेका के भन्छन् भने आजसम्म त मलाई कहिल्यै एमाले भोट हाल्न दिएको छ, भोट हाल्नलाई पैसा दिएको छैन त भन्नुहुन्छ क्या कतिजनाहरू। तपाईँ त उहाँको झोले भइहाल्नुभयो, तपाईँलाई त किन ऊ त त्यसै फ्रीमा पाइरहेछ तपाईँको भोट त, ऊ किन तपाईँलाई पैसा दिन्छ? तपाईँ आजकै मितिमा एमाले हुनुहुन्छ भने, तपाईँ केपी ओलीलाई भोट हाल्दै हुनुहुन्छ भने तपाईँहरू सामूहिक रूपमा यसपालि केपी ओलीलाई भोट नहाल्ने, यसपालि बालेनलाई भोट हाल्ने भन्न थाल्नुहोस्, समूहगत रूपमा भन्न थाल्नुहोस्। तपाईँको समूह समाजमा त्यहाँ झापामा जति हुनुहुन्छ, यता गौरीगञ्ज, कोबारा, दामुना, यता बाह्रघरेतिर, कमल नगरपालिका, त्यहाँ सबै जति हुनुहुन्छ त्यहाँका सामूहिक रूपमा पैसा यसपालि म एमालेमा हाल्दिनँ भोट, यसपालि बालेनलाई हाल्छु भन्नुहोस्। तपाईँलाई पैसा बोकेर आएनछन् भने म यो कान्ति काटिदिन्छु तपाईँको अगाडि, बुझ्नुभयो? आउँछन् यिनीहरू। तपाईँ उसको होइन भनेपछि पैसा खुवाउने हो क्या। तपाईँ यसै कसैको नोकरी गर्दै हुनुहुन्छ, चाकरी गर्दै हुनुहुन्छ भने त तपाईँलाई पैसा खुवाउनु परेन नि त, फ्रीमा आयो नि त। फ्रीमा पाउने चिजलाई त कसैले पैसा खर्च गर्दैन, त्यो भएको हो। त्यसकारण यिनीहरूले पैसा खर्च गर्छन्। र एउटा म अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यसपालि यसो गरेर, यदि यसो गरेर यसपालि केपी ओलीले भोट जित्नुभयो भने र उहाँ नै प्रधानमन्त्री बन्ने सम्भावना देखियो भने, पैसा खर्च गरेर है, फेरि नखर्च नगरे त उपाय नै छैन, देखियो भने म स्पष्ट रूपमा भनिदिन्छु त्यो सरकार 100 दिन पनि टिक्न दिनेवाला छैन पुण्य प्रसाईले। पुण्य प्रसाई एक्लै निस्किँदैन, पुण्य प्रसाईले देशका युवाहरूलाई पनि जगाउँछ, जाग्छन् युवाहरू, जागिरहेकै छन् र 100 दिनमा यो सरकार यसरी पल्टाउँछन्, 100 दिन पनि नपुगिकन यो सरकार पल्टाउँछन्। त्यसकारण तपाईँले फेरि अर्को चुनाव गर्नुपर्छ 200 दिन पनि नपुगिकन। याद गर्नुहोस् नेपाली जनताहरू। यसपालि झापा 5मा केपी ओलीको हालत 79को मेरो जस्तै हुन्छ। सबैले तपाईँलाई नै भोट दिने हो, यसपालि त तपाईँलाई नै हो भने म पनि मक्ख परेर पत्याएँ। भरे अन्तिममा हाल्ने बेलामा सबैले सवितालाई भोट हालेछन् घन्टीमा। मलाई त 1000 भोट पनि पुगेन, 949 कति मात्रै। यसपालि केपी ओलीको पनि त्यही हालत हुन्छ झापामा, हेर्दै जानुहोस् तपाईँ। झापामा सबले बा यसपालि भोट त तपाईँलाई, तपाईँ त हिँड्नै पर्दैन, तपाईँले यत्रो राष्ट्रको लागि गर्नुभयो, यत्रो राष्ट्रवादी नेता तपाईँ, तपाईँलाई भोट नहालेर कसलाई हाल्नु? त्यो कहाँबाट आएको हो? त्यो मुहत्तरीबाट आएको, गुइठा बाल्ने ठाउँबाट आएको, त्यस्तोलाई हाल्ने हो र? तपाईँ जानै पर्दैन, तपाईँ भोट माग्न पनि जानु पर्दैन, हामी भोट हालिहाल्छौँ, तपाईँलाई नै हो भोट सबले, हाम्रो त परिवारकै भोट तपाईँलाई हो भन्छन्। र अन्तिममा सबैले ठ्याम ठ्यामी बालेनलाई भोट हाल्छन्। यिनीहरूले केसम्म भन्छन् अहिले केपी ओलीलाई भने, अब तपाईँ अहिले नै प्रमाणपत्र लिन गए पनि हुन्छ निर्वाचन आयोगमा, काठमाडौँमा सिधै गए हुन्छ, तपाईँलाई त्यो केही चाहिँदैन, तपाईँको जित निश्चित छ। 52,000मा कति काट्ला त्यो केटाले? हद्दे काटे 10,000 काट्ला, 10,000 त्यसकोमा बढ्दा पनि तपाईँ कहाँ हो कहाँ हो भन्छन्। र यिनीहरूले यसपालि त्यहाँका शुद्ध एमालेसम्म यसपालि बालेनलाई भोट हाल्छन्। शुद्ध सैद्धान्तिक सिद्धान्तनिष्ठ एमाले जो छन्, जसले देखेका छन् गुन्डागर्दी राज, त्यहाँका टोले गुन्डाहरू कसरी धनी भएका छन् त्यो झापामा, तिनको नाम लिस्ट पनि म ल्याउँछु उस्तै पऱ्यो भने, होइन? तपाईँहरू आवश्यक ठान्नुहुन्छ भने त्यहाँका हरेक टोले गुन्डाहरू, त्यहाँका हरेक टोले दादाहरू त्यहाँ वडाध्यक्ष बनेर अनि त्यसले एउटा अर्को गुन्डा पालेर तिनीहरूले त्यहाँ एकदम धनी, ती चप्पल पनि पड्काउने नभएका ती साराका सारा त्यहाँ धनी भएका छन्। अनि त्यहाँबाट के गर्ने, तिनीहरूले कसरी आफ्नो भोट ब्याङ्क बनाउन खोजिरहेको छन्। उनले सबले के गरेका छन्, सुकुम्बासीहरूलाई लिएर आउने। सुकुम्बासी यहाँ काठमाडौँमा तपाईँ सुकुम्बासी भन्नुहुन्छ नि, काठमाडौँका 80% सुकुम्बासी झापाका छन्, केपी ओलीले ल्याएका सुकुम्बासी हुन्। यो कुरा तपाईँलाई थाहा छ कि छैन? त्यहाँका सुकुम्बासीहरू पनि केपी ओलीले ल्याएर राखेका सुकुम्बासी हुन्। बाहिर कहाँ कहाँबाट खोजेर को को ल्याउने हो ल्याउने हो थाहा पत्तो हुँदैन। र यिनले कहिल्यै पनि ती सुकुम्बासीलाई जग्गा दिँदैनन्। फेरि यो भ्रममा नपर्नु होला, सुकुम्बासी दाजुभाइहरूलाई भ्रम के परिराखेको छ भने जग्गा दिन्छ एमाले, मिलाइदिन्छ, एक दिन हाम्रो नम्बरी बनाइदिन्छ, होइन? भ्रमबाट मुक्त हुनुहोस् तपाईँहरू, किनभने तपाईँलाई जग्गा दिइसकेपछि त तपाईँ फुत्किहाल्नुभयो नि उसको पन्जाबाट, अनि तपाईँले भोट हाल्न नहाल्न पनि सक्नुहुन्छ। तपाईँलाई त जतिखेर पनि आश देखाइराख्नु पर्यो, दिन्छु दिन्छु भनिराख्नु पर्यो। 30 वर्षदेखि तपाईँलाई दिन्छु भनेर झुलाएर अहिलेसम्म पनि तपाईँलाई सुकुम्बासीलाई खेच्छ बालेनले भनिराखेको छन् भनेपछि एकचोटि विचार गर्नुहोस् झापालीहरू।
एउटा झापालीहरू शुद्ध झापाली हुँ, शुद्ध पहाडमा पनि केपी ओलीकै गाउँको हुँ, तराईमा पनि केपी ओली, अहिले पनि नजिक नजिकै छ यहाँ पनि, हैन। तर तपाईँहरू सबैलाई म भन्न चाहन्छु, अब केपी ओलीको उपदेयता सकिसक्यो के। मानिसहरू भन्न त भन्छन् तपाईँले किन समर्थन गर्नुभयो, पहिला समर्थन गर्नुहुन्थ्यो। यो राष्ट्रवादी केपी ओलीको राष्ट्रवादी छवि जुन एउटा राम्रो काम गरिरहँदाखेरि यो देशमा कसले सपोर्ट गरेको थिएन होला, एकचोटि विचार गर्नुहोस्। सारा देशवासीले, रवि लामिछाने पनि त कुर्लिन्थे नि त उसमा मिडियामा, भनेपछि हामीले पनि गरेको हो, गरेका थियौँ। तर अब उपदेयता सकियो। यो उपदेयता कसरी सकियो, कसरी सकिन्छ एउटा मान्छेको उपदेयता, त्यो चाहिँ म अर्को भिडियोमा बताउँछु। अहिले चाहिँ के तपाईँलाई म एउटा चर्चिलको सानो उदाहरण दिन्छु। दोस्रो विश्वयुद्धमा साँच्चै भन्ने हो भने इङ्ल्यान्डलाई हराइसकेको थियो हिटलरले। त्यो बेला एउटा ओजस्वी एउटा व्यक्तित्व प्रधानमन्त्रीको रूपमा चाहिएको थियो बेलायतमा, र त्यो काम तिनै निदाएर बस्ने चर्चिलले गरे। चर्चिलको एउटा भाषणले पुरा इङ्ल्यान्डलाई जगाएको थियो र उनले इङ्ल्यान्डलाई वास्तवमै हिटलरसँगको युद्धमा जिताए, सफलता प्राप्त गरे, आफ्नो देश मात्र बचाएन, विश्वका धेरै देशहरू हिटलरको पन्जाबाट बचाउन सफल भए। तर त्यो दोस्रो विश्वयुद्ध पछाडि जुन चुनाव भयो त्यो निर्वाचनमा तिनले हारे, किनभने उनको उपदेयता सकिएको थियो। कुनै पनि मान्छेको काम कहाँसम्म जरुरी छ त्यहाँसम्म मात्र उसलाई लाउनुपर्छ। यो देशमा चुच्चे नक्सा ल्याउनमा र बिआरआई गर्नमा केपी ओलीको महत्त्वपूर्ण भूमिका थियो, हुनुपर्थ्यो, त्यस्तै मान्छे हुनुपर्थ्यो, त्यस्तै मूर्ख मूर्ख टाइपको जिद्दी जिद्दी स्वभावको हुनुपर्थ्यो, त्यो भयो। अब उनको उपदेयता सकिएको छ। अब तपाईँले फेरि त्यो इतिहास हेरेर, तपाईँले पृथ्वीनारायण शाहको इतिहास हेरेर ज्ञानेन्द्र सरकारलाई ल्याउने, तपाईँले अमरसिंह थापा र भीमसेन थापाको इतिहास हेरेर अहिले एउटा यहाँ कमल थापा खोज्ने, यस्ता काम गर्नुभयो भने हामी चुक्छौँ। त्यसकारण हिजोका काम हेरिसकेपछि अब हामीले उहाँलाई 2 कार्यकाल दिएको छ, प्रधानमन्त्रीमा 3 कार्यकाल चाहन्छन् गर्नुभयो। उहाँलाई इमान्दारिताका साथ एमालेहरूले पनि विदा गर्न जरुरी छ। एमालेहरूले पनि विदा किन गर्न जरुरी छ भने एमालेको प्रगति उहाँको कारणले अब रोकिन्छ। सारा देशभरि गुन्डाहरूले कब्जा गरिराखेको छन्, देश पुरा पार्टी नै गुन्डाहरूले कब्जा गरिराखेको छन्। अहिले तपाईँ हेर्नुहोस्, यहाँको यो भोगटेवाला गुन्डा मात्रै होइन, हरेक वाडामा एउटा गुन्डा हुन्छ। अहिले यो सिस्टमले, अहिले एमालेको सिस्टमले त्यो सिर्जना गरिराखेको छ। त्यसले त्यहाँ धम्क्याएर जे गरेर हुन्छ, उसले त्यहाँको ठेक्का आफैले लिने हुन्छ, त्यो ठेक्का पुरा गर्दैन। अहिले यो देशमा जति पनि ठेक्का टेन्डर गरेका ठेक्काहरू जुन बनेका छैनन् नि, अस्ति कुलमान घिसिङले यिनीहरूलाई लात हानेको त्यसैले त होइन नि त, हान्न जरुरी थियो र हाने हो क्या। तिनले ग्रेट काम गर्दै थिए, तर के गर्नु, समय छोटो थियो, गर्न सक्ने अवस्था थिएन धेरै, तर तिनले जति गरे धेरै राम्रो काम गरेका थिए। अहिले 90% ठेक्काहरू यिनै एमालेहरूले लिएका छन्। अनि यिनीहरूले कसरी बनाउँछन् त्यो यो नेताहरूलाई पोसेपछि यी वरिपरि घुम्छन्, केपी ओलीको वरिपरि चक्कर लाउँछन्, चन्दा दिन्छन् र बनाउँदैनन्, कहिले बन्नेवाला छैन। अनि यिनीहरू अहिले म एउटा कुरा, अर्को एउटा महत्त्वपूर्ण तपाईँहरूलाई कुरा भन्न चाहन्छु, यदि यसपालि झुकिएर पैसा खर्च गरेर जनतालाई, त्यहाँको सिधा सादा जनता झापामा सबै चाहिँ ब्रिलियन्ट ब्रिलियन्ट छन् भने जस्तो गरिरहेका छन्, हामी वास्तवमा त्यो क्षेत्रका दक्षिण भेगमा त्यहाँ सोझा सादा जनताहरू धेरै हुनुहुन्छ, त्यहाँ ताजपुरियाहरू, त्यहाँ राजवंशीहरू, धिमालहरू धेरै। अब वास्तवमा भन्ने हो त झापा 110 देखि 115 जाति भएको क्षेत्र हो, त्यो समूल नेपालै त्यहाँ छ। त्यसकारण त्यहाँ सबै खालका मानिसहरू छन् र त्यहाँ केही बुझ्ने मानिसहरू पनि छन्। त्यहाँ कसरी भोट किन्छन् यिनीहरूले, समूहगत रूपमा म तपाईँलाई बताउँछु। यिनीहरूले हारे वडाध्यक्षको भोटसम्म किनेका छन्। तपाईँले त्यो घैलाडुबामा एउटा अहिले 10,000 पैसा मागेर हिँडिरहेको छ एउटा, पहिला भोट किन्ने बेला कसलाई दिएछ, मागेर हिँड्दैछ। अस्ति मैले कोबारामा थाहा पाएँ, कोबारामै थाहा पाएँ, भोट पैसा मागिरहेको थियो, के को पैसा हो भनेको, दाइ यसले चुनावमा भोट किन्न भनेर दिएको हो भनेर भन्थ्यो। तिर भने मैले फटाफट पैसा खाएर त्यसो गर्नुहुन्छ भने। त्यसकारण त्यो हारेपछि यिनीहरू के गर्छन् भने यिनीहरू पहिला पैसा बाँड्छन्, अर्को मान्छेबाट बाँड्छन्, उम्मेदवारले बाँड्दैन, अर्को मान्छे यिनीहरूले भाइ भतिजो कोही लाउँछन्, त्यो लाएर यिनीहरूले त्यो पैसा बाँड्छन्। पैसा बाँडिसकेपछि अनि हारे भने यिनीहरू फेरि पैसा फिर्ता लिन्छन्। अब एमालेका साथीहरूलाई यो झुटो कुरा लाग्छ, कसरी हुन्छ होला भन्ने लाग्छ नि एमालेकालाई, होइन? मैले आजसम्म एमालेका के भन्छन् भने आजसम्म त मलाई कहिल्यै एमाले भोट हाल्न दिएको छ, भोट हाल्नलाई पैसा दिएको छैन त भन्नुहुन्छ क्या कतिजनाहरू। तपाईँ त उहाँको झोले भइहाल्नुभयो, तपाईँलाई त किन ऊ त त्यसै फ्रीमा पाइरहेको छ तपाईँको भोट त, ऊ किन तपाईँलाई पैसा दिन्छ? तपाईँ आजकै मितिमा एमाले हुनुहुन्छ भने, तपाईँ केपी ओलीलाई भोट हाल्दै हुनुहुन्छ भने तपाईहरू सामूहिक रूपमा यसपालि केपी ओलीलाई भोट नहाल्ने, यसपालि बालेनलाई भोट हाल्ने भन्न थाल्नुहोस्, समूहगत रूपमा भन्न थाल्नुहोस्। तपाईँको समूह समाजमा त्यहाँ झापामा जति हुनुहुन्छ, यता गौरीगञ्ज, कोबारा, दामुना, यता बाह्रघरेतिर, कमल नगरपालिका, त्यहाँ सबै जति हुनुहुन्छ त्यहाँका सामूहिक रूपमा पैसा यसपालि म एमालेमा हाल्दिनँ भोट, यसपालि बालेनलाई हाल्छु भन्नुहोस्। तपाईँलाई पैसा बोकेर आएनछन् भने म यो कान्ति काटिदिन्छु तपाईँको अगाडि, बुझ्नुभयो? आउँछन् यिनीहरू। तपाईँ उसको होइन भनेपछि पैसा खुवाउने हो क्या? तपाईँ यसै कसैको नोकरी गर्दै हुनुहुन्छ, चाकरी गर्दै हुनुहुन्छ भने त तपाईँलाई पैसा खुवाउनु परेन नि त, फ्रीमा आयो नि त। फ्रीमा पाउने चिजलाई त कसैले पैसा खर्च गर्दैन, त्यो भएको हो। त्यसकारण यिनीहरूले पैसा खर्च गर्छन्। र एउटा म अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यसपालि यसो गरेर, यदि यसो गरेर यसपालि केपी ओलीले भोट जित्नुभयो भने र उहाँ नै प्रधानमन्त्री बन्ने सम्भावना देखियो भने, पैसा खर्च गरेर है, फेरि नखर्च नगरे त उपाय नै छैन, देखियो भने म स्पष्ट रूपमा भनिदिन्छु, त्यो सरकार 100 दिन पनि टिक्न दिनेवाला छैन पुण्य प्रसाईले। पुण्य प्रसाई एक्लै निस्किँदैन, पुण्य प्रसाईले देशका युवाहरूलाई पनि जगाउँछ, जाग्छन् युवाहरू, जागिरहेकै छन् र 100 दिनमा यो सरकार यसरी पल्टाउँछन्, 100 दिन पनि नपुगिकन यो सरकार पल्टाउँछन्। त्यसकारण तपाईँले फेरि अर्को चुनाव गर्नुपर्छ 200 दिन पनि नपुगिकन। याद गर्नुहोस् नेपाली जनताहरू, केपी ओलीलाई यसपालि भोट हालेर तपाईँले जिताउनु भयो भने तपाईँले फेरि चुनाव गर्नुपर्ने हुन्छ, किनभने त्यो सरकार यसरी बेरहमी चालले पल्टाइन्छ यो देशमा कि त्यो सरकारको पत्ता चोट अहिले त हेलिकप्टरबाट भाग्ने पनि यिनीहरूको अवसर पाउँदैनन्। यो कुरा ख्याल राख्नुहोस् र यिनीहरूलाई अहिले भोट हाल्ने भुल नगर्नुहोस्। तपाईँ अहिले नयाँ शक्ति र पुरानो शक्ति, पुरातन शक्ति र प्रगतिगामी शक्ति, गगन र बालेन भनेका प्रगतिगामी शक्ति हुन् र यो दक्षिणपन्थी शक्ति, यथास्थितिवादी शक्ति भनेका केपी ओली र राप्रपा हुन्। यो कुरा याद गर्नुहोस्, यो कुरा याद गर्नुहोस्। यथास्थितिवादीको पक्कड केपी ओलीले समाएका छन्, यो याद गरेर भोट हाल्नुहोस्।